ल ल गाइज, अब बहिनी चाहिँ जाँदैछ खावा, बाई बाई गरिदेऊ।
आज भन्ज्याङ मात्र हो भोलि चाहिँ।
भन्ज्याङमा बस्नु भन्नु मामुले।
हजुर,
ल ल, भन्ज्याङसम्मको यात्रामा ऊ जाँदैछ। अब हामी तिहारमा भेट्नेछौँ। बस कुदिरहेछ झोला पनि टेकेर अहिले। ल गाइज, बस आउँदैछ हाम्रो। अनि बहिनी यहाँ पर्खाइमा छिन्।
मान्छेले भन्छ नि जहिले पनि यही घरबाट एक एकजना जान्छ कि के हो भने। बसायो
माथिल्लोपट्टि जाऊ, माथिल्लोपट्टि ब्याग लगेर जाऊ माथिल्लोपट्टि। म पिङडाँडामा झारिदिनु ल भन्छु।
भाडा पनि भनिदिनु है,
के भाडा पर्दैन क्या त्यस्तो, पिङडाँडामा झर्ने टक्क 50 रुपिस दिने जाने।
भाडा
अरे के 50 रुपियाँ ल गाडी आयो, टिङ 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 बस आयो। अब नदेखा पनि लाज हुन्छ।
कुखुरा।
बाई बाई गरिदेऊ,
Bye bye.
बस आयो। Hello everyone, Sewa namaste, welcome back to my channel again. This is me Akriti Mangpang Rai from Bhojpur. So तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग पनि स्टार्ट गर्दैछु। सो साथीहरू, बिजोक छ, बिजोक रमाइलो भइरहेछ। किनभनेदेखि चाहिँ मम्मी बिरामी हुनुहुन्छ क्या, 3-4 दिन भइसक्यो। अनि त्यहाँदेखि चाहिँ यस्तो हुन्छ कि रनिङ गरी गरी काम गर्नु परिरहेको छ झन्। मम्मी हुँदाखेरि अब आधी मम्मीले गर्नुहुन्थ्यो घरभित्रको भने म बाहिरको गर्थेँ नि त। अनि अहिले चाहिँ बाहिर भित्र रनिङ चलिरहेछ मेरो। स्टोमी त्यस्तै न्यु खोज्छ। अनि स्टोमी चाहिँ अहिले बाबासँग कोठा लगाएको थियो, सुतेछ र मम्मीसँग सुताइदिनु भयो बाबाले। अनि म चाहिँ घाँस काट्नलाई झर्दैछु। बहिनी पनि आज घर गयो। मैले बिहान भिडियो स्टार्ट नगरे पनि अलिकति क्लिप हजुरहरूलाई देखाएँ। अनि सो त्यही हो, अब के के गरिन्छ है। मम्मी बिरामी हुनुभएको छ। मम्मी बिरामी हुनेपछि यस्तो तनाव हुन्छ नि साथीहरू। अनि घरको मुल्की मान्छे बिरामी हुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ नि त। कस्तो जुगाले टोके जस्तो हुँदैछ। अनि सो साथीहरू, म चाहिँ यहाँ घाँस काट्दैछु अनि घाँस काट्न आइरहेको छु। एक थुपा घाँस छैन है। बिहानभरि पनि यता र उता कुद्दा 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 घरमा बाहिर लास्टै बिजोग भइरहेछ। अनि तिहार लागिसक्यो। तिहार पनि मलाई तिहार आएको फिल पनि भएको छैन अहिले चाहिँ, घरमा गन्थन मन्थन भएर। अनि सो साथीहरू, अब के के गरिन्छ हेर्दै गर्नु होला। बहिनी पनि घर गइसक्यो, अब के के गरिन्छ सो हेर्दै गर्नु होला है। स्टे ट्युन गाइज। ल गाइज, अब भने चाहिँ आजको लागि घाँस पुग्यो है। पुग्यो भने पनि दुई भारी लग्यो, गएर घरमा चारोहरू पनि पकाउनु छ। यस्तो गर्मी छ, घाम त यस्तो लाग्छ नि हौ साथीहरू। आमामामामा, यो बारी चाहिँ पुरा अब उता चाहिँ छ अलिकति, यता चाहिँ सक्यो। यो खरबुजाहरू चाहिँ राखेको किनभनेदेखि यसपालि हाम्रो खरबुजाहरू छैन, हिउँदामा काटेर सुँगुरहरूलाई दिनुको लागि। सो त्यही हो, यस्तो गर्मी भइरहेछ। अब घर जान्छु, घर गएर चारोहरू काटकुट काटकुट, त्यस पछाडि यति एकैछिनमा रात पर्छ क्या अचेल। अनि टाइम नै हुँदैन। अनि खान्ते पिन्ते गर्दा खोले भैँसीहरूलाई पकाउँदा त्यही हो साथीहरू, हेर्दै गर्नु होला है। सो गाइज, अब भने चाहिँ म खोले बसाएर एक चारो बसाएर आएँ कि, अनि यहाँ फेरि इस्कुसहरू टिप्दैछु खोलेको लागि। तर मजाले फलिसकेकै छैन क्या, कलिलो कलिलोहरू मात्रै छ। यतातिर नानी पनि ऊ पर हुनुहुन्छ, भर्खर उठ्नु भइरहेछ नानी चाहिँ यहाँ। हाई से हाई बेबी, क्लाउडको छेउमा छ। म चाहिँ एक दुईवटा भए पनि इस्कुस टिपेर खोले बसाऊँ भन्ने हिसाबले आएँ त इस्कुसहरू नै कता कता छ, कता कता। सानो न हिँड्नुहोस् यता हौ। हेलो गाइज, अब भने चाहिँ म चारो काट्दैछु यहाँ होइन। अनि मेरो छोरीलाई चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। उहाँ सानो सानो के गर्नु हुँदैछ हौ?
म यहाँ ढोकामा।
ढोकामा हुनुहुन्छ हजुर चाहिँ? अनि मामुलाई पछाउनु पर्छ हजुरले चाहिँ? ए अनि मलाई चाहिँ उसले डोकामा बोकी मागेर यहाँ आएको, मलाई चाहिँ दिँदैन कहीँ जानु पनि। अनि त्यही भएर मैले साथसाथै लिएर आएको छु यहाँ। हाई बेबी, हेलो। चारो काट्दैछौँ।
अब अहिले चाहिँ यस्तो गर्मी भइरहेछ साथीहरू, चारो नि कहाँ काट्ने हो कहाँ नकाट्ने हो, सो हेर्दै गर्नु होला। हाम्रो घर छ ऊ पर घाम अचेल चाहिँ यस्तो खतरा घाम लाग्छ नि साथीहरू, आमामामा आँखा हेर्नु दिँदैन हौ। हजुर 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 हजुर, यस बेबी, यस बेबी। अलिक साह्रो हौ गर्मी, यति धेरै गर्मी भयो। ल गाइस, मेरो यहाँ भारी पुग्यो है, देख्न सक्नुहुन्छ मेरो चारोको भारी। घाँस चाहिँ आज म फेरि सायद यतै काट्छु होला, किनभनेदेखि तलतिर जानु र आउनु धेरै टाढो भयो क्या, यतै काट्नु पर्यो भन्ने प्लान छ मेरो। गर्मी नगर्नुहोस्। ऊ फ्लावरहरू खै सानो तिहारमा लगाइदिने फ्लावर, मामाहरूलाई दिक्कुहरूलाई लगाइदिने फ्लावर खै हाम्रो ऊ तल छ फ्लावर, कहीँ छ कहीँ छैन साथीहरू। यसपालि फ्लावर तिहार पनि उस्तै हुन्छ जस्तो छ यसपालिको सिचुएसन हेर्दा। आएछ न मामा त्यसरी हान्छ त, आया भनेको नलाग्दा त अहिले म फेरि। हेलो हेलो एभ्रीबडी, अहिले चाहिँ म ठ्याक्क घाँस काट्नलाई नै जाँदैछु होइन। अनि यहाँ मेरो प्यारो फुपू र पुसै आज ठ्याक्क आइपुग्नु भएछ क्या। अनि मैले यहाँ पुरा काम आउँदैछु फुपू र पुसैलाई पनि देख्न सक्नुहुन्छ। फुपू र पुसैलाई अब
मेरो अनुहार चाहिँ देखाउँदैन।
अनि अब हामी फटाफट घाँस काट्छौँ, फेरि हेर्दै गर्नु होला। तपाईँ पनि फेरि उ जस्तै नहुनु है पुसै, मलाई एकजना मान्छेले यस्तो साह्रो भनेको छ।
कसले?
ल गाइस, हाम्रो चाहिँ घाँस पुगेको अवस्था। फुपू यहाँ, म यहाँ, अनि पुसै चाहिँ माथि चङ्खो दाउ टिपेर अगाडि पुगिसक्नु भएको। एक्लै भए मलाई लाग्छ कति घन्टा, एक घन्टामा भारी निकालिदियो आज चाहिँ जे होस्। Hello hello everyone. So साथीहरू, अहिले चाहिँ अब म होइन नुहाइ धुवाइ गरेर ठ्याक्क तल देमाहरूकोमा जाँदैछु, सुधु दिदीहरूकोमा, अस्ति कार्ज भएको घरमा। मेरो अनुहार चाहिँ यस्तो धुस्रेर फुस्रेर देख्नुहुँदैछ होला है। यतै छिटै जाडो लाग्न थालिसक्यो क्या साथीहरू, यति छिटो हिउँद लागेको है, घामहरू लागेर यस्तै छ होइन, देख्न सक्नुहुन्छ। अनि पुरा पानी चिसो भएर ड्राई फेस भएर होइन यस्तो फुटिरहेछ। अनि त्यस्तै हो, अब सनस्क्रिन त लगाउनु पर्यो, सनस्क्रिन लगाउनु यति धेरै देखिरहेछ, तर अब यो स्किनको लागि हो नि त, सेथेर देखिए पनि केही फरक परेन। अनि म चाहिँ अहिले चाहिँ मम्मी, हाम्रो मम्मी बिरामी हुनुहुन्छ नि त, अनि देमाहरूकोमा चाहिँ नस्पति चाहिँ झार्नु भएको छ अरे कि, अनि खानु मन लाग्यो अरे मम्मीलाई, अनि लिने जाऊ भन्नु भएर म जाँदैछु, पुरा डोकै लिएर जाँदैछु। अनि आज चाहिँ अर्को दिन हो, अनि घाम पुरै लागिरहेछ, एक थप्पा घाँस चाहिँ काटेको छैन। अनि हाम्रो मम्मी पनि उठ्नु भएको छ हिजोदेखि अलिअलि, सरी अलिअलि उठ्नु भएको छ। अनि त्यही भएर म जाँदैछु। देमाहरूकोमा छ कि छैन थाहा छैन, उसको सबै झार्नु भएको थियो अरे, छ कि छैन भनेर जाँदैछु। मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तो राम्रो मौसम अझ हुन थालेको छ साथीहरू। राम्रो त भन्यो काम गर्नै नसकिने क्या, तर घाम लागेर खडेरीले पुरा यो पाखाहरू त अब हरियोदेखि यस्तो हुन थालिसक्यो। अब एक दुई दिन पछाडि त वस्तुहरू पनि खोलिँदैन, वस्तुहरू खोल्ने पनि हुँदैन। अब चराउनु के चर्छ होइन, यस्तो खाएर के चर्नु। त्यही भएर हाम्रोतिरदेखि देखिने दृश्यहरू चाहिँ यति राम्रो राम्रो हुन्छ, यस्तो राम्रो हुन्छ। हाम्रो घर चाहिँ उता पर्छ त्यो डाँडा पारी। अनि सो त्यही हो साथीहरू, नुहाएर हिँडेको हो म चाहिँ, कपाल छोडियो है सुकाएर, अनि गएर घाँस काट्नुपर्ने छ। त्यहाँदेखि तिहार लाग्न लाग्यो। अनि साँच्चै मैले भोलि चाहिँ लक्ष्मी पूजा होइन, अनि यो भिडियो चाहिँ तर भोलि मात्रै आउँछ होइन, लक्ष्मी पूजाकै दिन, किनभनेदेखि तपाईँहरूलाई थाहा छँदैछ भिडियो एडिट गर्नुपर्छ। अनि मैले चाहिँ हाम्रो चाहिँ फुपू सासू खस्नु भएको हो नि त यसपालि, अनि यहाँ चाहिँ मनाउनुहुन्न। अनि मैले चाहिँ अस्ति रङ्गोलीहरू किनेँ क्या, नयाँ नयाँ डिजाइनको रङ्गोलीहरू किनेँ, यसपालि बनाउनु पर्यो भनेर त भरे त यहाँ त मनाइँदैन पो त, कस्तो दिमाग खराब क्या।
मेरो पैसा मात्रै खेर गयो अरे क्या। 1000 रुपियाँ त मैले रङ्गोलीको सामान त्यहाँदेखि त्यो बनाउने दुनियाँ थरी किनेरै सकेँ क्या। छ्या, कस्तो मेरो बुद्धि नै पुगेन क्या। त्यही पनि ठिकै छ, तलतिर पठाइदिन्छु, माइततिर भन्ज्याङतिर पठाइदिन्छु भनेर सोचिरहेको छु। अब अर्को वर्ष भइन्छ भइँदैन थाहा छैन नि त, जे भए पनि होइन। अनि अब अर्को वर्षलाई राखौँ भने के हुने हो कसो हुने हो भोलिको दिन कसलाई थाहा छ र। अब भइरहेको सामान बरु तलतिर भन्ज्याङतिर पनि अब दाजुभाइहरू मात्रै हुनुहुन्छ, मम्मी बाबाहरू मात्रै, अब किन्न नि पाउनु भएको छैन। छोरी चेली एउटा हुनु पनि लास्टै गाह्रो हो साथीहरू। अनि अब छोरी चेली भए पो किनेर ल्याउँथ्यो भन्नु अब छैन। म थिएँ, म पनि बिहे गरेर हिँडिगएँ। अनि तलतिर पठाइदिनु पर्यो बरु भाइलाई बोलाएर भनेर सोचिरहेको छु। यसपालि यति राम्रो किनेको थिएँ नि मैले अस्ति पानधरे बजारमा, मैले तपाईँहरूलाई पनि देखाएको थिएँ, भिडियोमा पनि लिएको थिएँ, भएन। ठिकै छ, सालै पछि म रङ्गोली बनाउँथेँ, यसपालि मिस हुने पर्यो। भन्ज्याङमा भएको भएदेखि चाहिँ म बनाउँथेँ। अब यहाँनिर अब बार्नु भएपछि त हुँदैन नि त। अब सासूको फुपू सासूको त मैले नै बार्नु पर्ने हो, तर अब मेरो त माइतीपट्टि फेरि हुनुहुन्न नि त टिका लगाइदिने मान्छेहरू पनि, अनि मैले चाहिँ लगाउनै पर्छ। सो त्यही त साथीहरू। अनि यो मेरो मोबाइलको त्यो उसले कस्तो डिस्टर्ब गरिरहेको छ नि। म चाहिँ जाँदैछु देमाकोतिर, कुकुरले फेरि टोक्छ कि यहाँ बोलाउनु पर्ने हुन्छ देमाहरूलाई। देमा, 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 कोही हुनुहुन्न कि के हो घरमा पनि। देमा, देमा, कहाँ घाँस काट्नु पुग्नु भएको छ जस्तै छ क्या। देमा, देमा, कुकुरले टोक्ने हो कि भन्ने टेन्सन हो क्या, अरू त केही होइन। घाँस काट्नु जानु भएको छ जस्तो छ। मलाई चाहिँ अब कति घन्टा लाग्ने पर्यो, देमाहरूलाई पनि बोलाउनु पर्खिनै पर्यो होला। देमा देवाहरूको गोठ चाहिँ यति फुक्को हुन्छ क्या साथीहरू, यस्तो हुन्छ त गोठ भनेर त होइन। बारी पनि सक्नुभएको छ, घाँस पनि आमामामामा कति धेरै काटिसक्नु भएको, कसरी भ्याउनुहुन्छ हौ। म त साथीहरू होइन, मम्मी 4-5 दिन बिरामी हुनुभयो, यस्तो रनिङ हान्नु पर्यो कि यस्तो बिजी थियो कि। देमाहरूको घाँस हेर्नु न, आमामामामा। तर देवा देमा कोमा हुनुहुन्छ नि त। यस्तै नास्पति लिन आएको खासमा चाहिँ म। सुँगुरहरू आमामामा, फेरि यहाँ देमाहरूको सुँगुर हेर्नु नि, सुँगुर फेरि हेर्नु टाउको उधेमा त पारा नै सुतिरहेको छ क्या पुरै सुँगुरीहरू। काले काले आइज देमा, देवा कहाँ जानुभएछ? नस्पति भुइँभरि झारेको छ भन्नु थियो, बोटैभरि छ त नि। साथीहरू 24 घन्टा भयो मैले बोलाएको, यहाँनिर टोइलेटमा आएर र पनि नबोली नबोली बसेर यस्तो हुनुपर्छ कप्टी।
के बोलिन
कस्तो हो, म नास्पाती लिन आएको, हेर न त फेरि बोलेको
परेछ टिपेर लैजाऊ।
टिपेर लैजाऊ होइन, भुइँमा झारेको छ अरे होइन।
भुइँमा छ थुप्रो, सक्नु पऱ्यो नि त्यो।
ऊ हो, म त खासमा मम्मी बिरामी हुनुहुन्छ नि त, अनि तासेर खानु मन लाग्यो अरे, त्यही भएर आएको।
निको भएको छैन
हिजोदेखि अलिअलि उठ्नुभयो नि, 4-5 दिन राम्रो राम्रो यस्तो बिजोग भयो भन्नुहुन्छ मेरो।
बिमार त हिजै सुनेको है मैले त फेरि।
कसले सुनाएको?
विश्वमा बिमार छ अरे भनेर।
इन्द्र पुसेले सुनाएको?
यिनीहरूले त्यसमा दिनभर त्यसको उता गरेको
ठुक्क बोलेको गति
उता मरेन
हाम्रैदेखि त यता आएको नि। फुल
फेरि निकै मर्ने भन्दाखेरि
कतिखेर आएको थियो यहाँ?
छिटो आएको थियो।
दिदीहरू कहिले आउनु हुने?
के गर्न आउँछ?
टिप्छु है देमा नास्पाती। ल साथीहरू, म देमा यहाँ भेटेँ। देमा यस्तो लिपपोत गर्नुहुँदो रहेछ। अब हाम्रोतिर तिहार लागेपछि मात्र यस्तो हुन्छ भनेको थियो नि त मैले। अनि लिपपोत कार्यक्रम गर्नुहुँदैछ। म अब नास्पाती टिप्छु।
देमा चाहिँ परको दिदीले बुनु बुनु भने जस्तो सुन्नु भयो क्या, दिदीकै छोरीलाई बोलाए जस्तो लाग्यो अरे। अनि मैले बोलाउँदा नबोल्नु भएको अरे। यस्तो हँसाउनुहुन्छ कि देमाले। यो चाहिँ बाटो हो कि पर खालो। ल म गएँ ल, गएँ ल म नास्पति टिप्न। यो कुकुरदेखि मलाई साह्रो डर लाग्थ्यो। राम्रो राम्रो कता कता छ त हौ, यस्तो छ के यस्तो यो अप्ठ्यारो हुने रहेछ। अब म टिप्न थाल्छु है साथीहरू। साथीहरू भुइँमा चाहिँ खासै रहेन रहेछ कि। अनि मैले झारेको माथिको त्यो लटरम्म भएको ठाउँको मामा यो लट यो यसो झारेको यस्तो पसिना निकाल्थ्यो, खर पसिना बनाइदियो फेरि। यो नै छ है। यो जे होस् मैले अहिले झारेकोहरू यो चाहिँ एकदम फ्रेस फ्रेस नास्पति, हाम्रोतिर नास्पति भन्छ यसलाई। भुइँमा झरेको छ भने टिपेर लगौँ भनेको त आफैलाई झार्दै त साथीहरू। यसो त मलाई त यति धेरै ढिलो हुने रहेछ कि कतिखेर म घर पुग्नु होला त। माथिदेखि इनकेस हावाले झाऱ्यो भने मेरो ढाडमा लाग्यो भने म जान्छु साथीहरू। फेरि यहाँ टिपिरहेको छु है मैले, देख्न सक्नुहुन्छ नास्पति नास्पति नि हेरेँ क्या। सो मैले चाहिँ अब टिपेँ अलिकति। यो चाहिँ फ्रेस फ्रेस एकदम। ल अहिले म घर लागेको साथीहरू। तातो तातो घाममा यस्तो खानु राम्रै हो। सो म घर गएँ अब ल। कस्तो रहेछ सानो?
मिठो रहेछ।
मिठो रहेछ। के हो यसको नाम भनिदिनुहोस् त। यता देखाइदिनुहोस् त सानो। खै हौ, यता हौ, देखाइदिनुहोस्। अब खाँदै बस्नुहोस् है, म घाँस काट्नु पर्ने, गर्मी हुन्छ फेरि।
सो गाइज, अब भने चाहिँ सुत्न पसिसकेको, दिनभरि त्यसरी नै बित्यो। अनि यहाँ पुरा छोपिरहेको छु, नुहाएको नि त, अनि टाउको दुख्छ भनेर क्या। अचेल त यति धेरै चिसो लाग्छ कि। अनि सुत्न पसेको कति धेरै छिटो जाडो पसिसकेको हाम्रोतिर। अनि स्टोमी चाहिँ उता छ। अनि सो त्यही हो साथीहरू, अब आजलाई चाहिँ यति नै। If you like my video then don't forget to like, comment, share and subscribe my YouTube channel. So thank you for watching. Love you, bye bye.